ख्रीष्ट येशूको नाममा यहाँ सबैजनालाई जय मसीह। अहिले हामी उत्साह नेपाली मण्डलीको भवनमा छौँ, टोकियो जापानबाट। विशेष गरेर यहाँहरूको माझमा आज हामी मिलेर एउटा नेपाली लोक भाकामा एउटा भजन यहाँको माझमा हामी गाउन लागिरहेका छौँ। हामी नेपाली संसारको जुनै कुनामा गए तापनि नेपाली लोक भाकालाई, नेपाली गीतको सङ्गीतलाई हामी सम्झन्छौँ। अनि त्यही भाकामा आज हामीले ख्रिस्ट येशूको एउटा वचनलाई स्मरण गर्दै एउटा भजन हामीले तयार पारेका छौँ र यो भजन तपाईँहरूको माझमा हामी गाउँदैछौँ। यो भजन गीतको शब्द रचनाकार हुनुहुन्छ हाम्रो आदरणीय दिदी डालिका मिजाज्यू। अनि उहाँले यो गीतको शब्दहरू चाहिँ कोर्नु भएको छ र यसको सङ्गीत पनि उहाँले आफै नै यसको एउटा समायोजन गर्नुभएको छ। कतिवटा कुराहरू सङ्गीतको कुराहरू कति गीतहरूसँग मिल्न सक्ला, तरै पनि जे जस्तो भए पनि परमेश्वरको महिमा यो गीतबाट हुने नै छ। र जो जतिले यो भजन, यो गीतलाई सुन्नुहुनेछ, पक्कै पनि यो गीतले तपाईँहरू आशिषित हुनुहुनेछ। र तपाईँहरूले जो जतिले प्रभुलाई चिन्नुभएको छैन, अवश्य यो गीतको माध्यमबाट पनि तपाईँले प्रभुलाई चिन्ने मौका पाउनुहुनेछ। धन्यवाद। यो गीत हामी सुरु गर्न लागिरहेका छौँ, प्रतीक्षा गर्नुहोला।
प्रभु येशू ख्रीष्टको नामबाट सबैजनालाई जय मसीह। धन्यवाद एल्डरज्यू समय दिनुभएको लागि। अनि आज हामी परमेश्वरलाई महिमा दिन गइरहेका छौँ यो चर्च भवनमा। हामी सबैजना टाढा नजिकबाट भेला भएर आज यहाँ ताइफो आएको कारणले हामी सबैजना जम्मा भएर अनि प्रभुलाई महिमा दिने क्रममा यो भजन चाहिँ हामी गाउँदैछौँ। यसबाट प्रभुलाई महिमा भएको होस्, स्तुति अनि प्रशंसा यसै भजनबाट भएको होस्। र यो भजनको शब्दहरू चाहिँ, यो गीतको शब्दहरू चाहिँ लोकलयमा छ र यो शब्दहरू चाहिँ मैले लेखेको हुँ, तर यसको लय चाहिँ मैले कतैबाट कुनै माध्यमबाट मैले सुनेको थिएँ। र मैले यसका सर्जकलाई, यो लयको सर्जकलाई चाहिँ क्षमा माग्दछु, किनकि मैले अरूको उतारेको जस्तो भएको छ। त्यसैले तर यस भजनबाट, यस गीतबाट चाहिँ प्रभुलाई नै महिमा भएको छ, जसले लेखे पनि जसले गाए पनि। त्यसैले यसबाट चाहिँ प्रभुलाई नै महिमा भएको होस् भन्दै हामी यो भजनलाई गाउँदछौँ। हजुरहरू सुनेर आशिषित हुनुहोला। जय मसीह, हालेलुया।